मङ्सिर महिना भन्ने बित्तिकै जो कोहीले विवाहको कुरा दिमागमा ल्याउँछ। हो, मङ्सिरमा धेरै विवाह हुने गर्दछ। मौसम भनौँ जाडो नजिकिँदै गर्दा पनि धेरैले यो महिनालाई मन पराउने गर्दछन् विवाहको लागि। मङ्सिर महिनामा धेरै विवाह बन्धनमा पनि बाँधिन्छन्। यस्तै यो मङ्सिरमा आफ्नो जोडी बाँध्दैछन् पब्लिक स्पिकर रमेश प्रसाई र समाजसेवी नन्दा सिंह। पब्लिक स्पिकर रमेश प्रसाई र समाजसेवी नन्दा सिंह बीच हुने विवाहको मिति सार्वजनिक भएसँगै गायिका कल्पना दाहाललाई जोडेर विभिन्न प्रतिक्रियाहरू सामाजिक सञ्जालमा सार्वजनिक भइरहेका छन्। जुन प्रतिक्रियाले चाहिँ यतिखेर विवाह बन्धनमा बाँधिँदै गर्नुभएका रमेश प्रसाई अनि नन्दा सिंहलाई चाहिँ कता कता खल्लो तुल्याएको होला र सँगै कल्पनालाई आफ्नो नाम जोडी विभिन्न सामाजिक सञ्जालमा अनेक कमेन्टहरू आउँदा सायद कल्पनाको मन पनि दुखेको होला। लामो समयदेखि प्रेम सम्बन्धमा रहेका रमेश र नन्दाले यही मङ्सिर 22 गते विवाह गर्न लागेका हुन्। तर गायिका कल्पनालाई रमेशले धोका दियो भनेर विभिन्न सामाजिक सञ्जालमा चाहिँ उनीहरू विरुद्ध विभिन्न खाले प्रतिक्रियाहरू आइरहेका छन्। तर हामीलाई पनि थाहा छ कि रमेश र नन्दा विगत 3 वर्षदेखि आफूहरू प्रेम सम्बन्धमा रहेका छन्। नन्दासँग प्रेम सम्बन्धबारे जानकार कल्पनाले रमेशसँग आफ्नो प्रेम सम्बन्ध नरहेको पनि स्पष्ट पारिरहँदा पनि उहाँहरूको फ्यानले भने उहाँहरूलाई रमेश र कल्पनाको जोडी नै हुनुपर्ने, रमेशले धोका दिएको जस्तो विभिन्न खाले प्रतिक्रियाहरू आइरहेको छ। यता हामीले कल्पनासँग कुराकानी गर्ने क्रममा कल्पना भन्छन्, हामीहरूबीच विवाह नै गर्ने खालको प्रेम सम्बन्ध रहेको छैन। कल्पनाले भनिन्, मैले दाई प्रशंसकको रूपमा सम्मान गर्छु, त्यही किसिमको माया सद्भाव मात्रै हो। दर्शकले सोच्नु भएको जस्तो प्रेम सम्बन्ध हामीमा छैन, हामी साथी मात्र हौं, कल्पना बताउँछिन्। यता रमेश प्रसाई पनि भन्छन्, कल्पनासँग मेरो आत्मीय साथीको मात्र नाता छ। उनीहरू दुवैजनाले आफूहरू प्रेममा नरहेको बताउँदा बताउँदै पनि सामाजिक सञ्जालमा भने उहाँहरूको फ्यानले रोइलो मचाइरहनु भएको छ। केही समय अघि एक कार्यक्रममा रमेश र कल्पनाले दोहोरी गीत गाएपछि धेरैजना उहाँहरूको फ्यान बन्नुभयो। दोहोरीमा देखिएको प्रेम सम्बन्धमा नै धेरै दर्शक अनि श्रोताले उहाँहरूको जोडी कल्पना गर्नुभएको हो, जुन कल्पना वास्तविक जीवनमा होइन। रमेश र नन्दाको विगत 3 वर्षदेखिको प्रेम सम्बन्धलाई चाहिँ अहिले विवाहमा परिणत गर्दैछन् भने रमेशले चाहिँ कल्पनालाई कुनै पनि धोका नदिएको रमेश बताउँछन्। यता सामाजिक सञ्जालमा कल्पना र रमेशको कल्पनामै धेरै दर्शक श्रोताले चाहिँ जोडी बानी दिनुभएको भए तापनि रमेश र कल्पनाले एकअर्कालाई कहिले पनि प्रेम प्रस्ताव नराखेको र त्यस्तो सम्बन्ध नरहेको रमेशको भनाइ छ। रमेश र कल्पना एक साथी मात्र हुन्, यो कुरा रिल र रियल लाइफमा फरक हुन्छ भन्ने कुरा सायद दर्शकहरूले पनि बुझ्नुहुनेछ। यही मङ्सिर 22 गते विवाह बन्धनमा बाँधिन लाग्नु भएको रमेश र नन्दालाई धेरै धेरै शुभकामना। वैवाहिक जीवन सफल र सुखद रहोस्, यही छ कामना। जुन प्रतिक्रियाले चाहिँ यतिखेर विवाह बन्धनमा बाँधिँदै गर्नुभएका रमेश प्रसाई अनि नन्दा सिंहलाई चाहिँ कता कता खल्लो तुल्याएको होला र सँगै कल्पनालाई आफ्नो नाम जोडी विभिन्न सामाजिक सञ्जालमा अनेक कमेन्टहरू आउँदा सायद कल्पनाको मन पनि दुखेको होला। लामो समयदेखि प्रेम सम्बन्धमा रहेका रमेश र नन्दाले यही मङ्सिर 22 गते विवाह गर्न लागेका हुन्। तर गायिका कल्पनालाई रमेशले धोका दियो भनेर विभिन्न सामाजिक सञ्जालमा चाहिँ उनीहरू विरुद्ध विभिन्न खाले प्रतिक्रियाहरू आइरहेका छन्। तर हामीलाई पनि थाहा छ कि रमेश र नन्दा विगत 3 वर्षदेखि आफूहरू प्रेम सम्बन्धमा रहेका छन्। नन्दासँग प्रेम सम्बन्धबारे जानकार कल्पनाले रमेशसँग आफ्नो प्रेम सम्बन्ध नरहेको पनि स्पष्ट पारिरहँदा पनि उहाँहरूको फ्यानले भने उहाँहरूलाई रमेश र कल्पनाको जोडी नै हुनुपर्ने, रमेशले धोका दिएको जस्तो विभिन्न खाले प्रतिक्रियाहरू आइरहेको छ। यता हामीले कल्पनासँग कुराकानी गर्ने क्रममा कल्पना भन्छन्, हामीहरूबीच विवाह नै गर्ने खालको प्रेम सम्बन्ध रहेको छैन।
कल्पनाले भनिन्, मैले दाई प्रशंसकको रूपमा सम्मान गर्छु, त्यही किसिमको माया सद्भाव मात्रै हो। दर्शकले सोच्नु भएको जस्तो प्रेम सम्बन्ध हामीमा छैन, हामी साथी मात्र हौं, कल्पना बताउँछिन्। यता रमेश प्रसाई पनि भन्छन्, कल्पनासँग मेरो आत्मीय साथीको मात्र नाता छ। उनीहरू दुवैजनाले आफूहरू प्रेममा नरहेको बताउँदा बताउँदै पनि सामाजिक सञ्जालमा भने उहाँहरूको फ्यानले रोइलो मचाइरहनु भएको छ। केही समय अघि एक कार्यक्रममा रमेश र कल्पनाले दोहोरी गीत गाएपछि धेरैजना उहाँहरूको फ्यान बन्नुभयो। जुन दोहोरीमा देखिएको प्रेम सम्बन्धमा नै धेरै दर्शक अनि श्रोताले उहाँहरूको जोडी कल्पना गर्नुभएको हो, जुन कल्पना वास्तविक जीवनमा होइन। रमेश र नन्दाको विगत 3 वर्षदेखिको सम्बन्धलाई चाहिँ, प्रेम सम्बन्धलाई चाहिँ अहिले विवाहमा परिणत गर्दैछन् भने रमेशले चाहिँ कल्पनालाई कुनै पनि धोका नदिएको रमेश बताउँछन्। यता सामाजिक सञ्जालमा कल्पना र रमेशको कल्पनामै धेरै दर्शक श्रोताले चाहिँ जोडी बानी दिनुभएको भए तापनि रमेश र कल्पनाले एकअर्कालाई कहिले पनि प्रेम प्रस्ताव नराखेको र त्यस्तो सम्बन्ध नरहेको रमेशको भनाइ छ। रमेश र कल्पना एक साथी मात्र हुन्, यो कुरा रिल र रियल लाइफमा फरक हुन्छ भन्ने कुरा सायद दर्शकहरूले पनि बुझ्नुहुनेछ। यही मङ्सिर 22 गते विवाह बन्धनमा बाँधिन लाग्नु भएको रमेश र नन्दालाई धेरै धेरै शुभकामना। वैवाहिक जीवन सफल र सुखद रहोस्, यही छ कामना। जुन प्रतिक्रियाले चाहिँ यतिखेर विवाह बन्धनमा बाँधिँदै गर्नुभएका रमेश प्रसाई अनि नन्दा सिंहलाई चाहिँ कता कता खल्लो तुल्याएको होला र सँगै कल्पनालाई आफ्नो नाम जोडी विभिन्न सामाजिक सञ्जालमा अनेक कमेन्टहरू आउँदा सायद कल्पनाको मन पनि दुखेको होला। लामो समयदेखि प्रेम सम्बन्धमा रहेका रमेश र नन्दाले यही मङ्सिर 22 गते विवाह गर्न लागेका हुन्। तर गायिका कल्पनालाई रमेशले धोका दियो भनेर विभिन्न सामाजिक सञ्जालमा चाहिँ उनीहरू विरुद्ध विभिन्न खाले प्रतिक्रियाहरू आइरहेका छन्। तर हामीलाई पनि थाहा छ कि रमेश र नन्दा विगत 3 वर्षदेखि आफूहरू प्रेम सम्बन्धमा रहेका छन्। नन्दासँग प्रेम सम्बन्धबारे जानकार कल्पनाले रमेशसँग आफ्नो प्रेम सम्बन्ध नरहेको पनि स्पष्ट पारिरहँदा पनि उहाँहरूको फ्यानले भने उहाँहरूलाई रमेश र कल्पनाको जोडी नै हुनुपर्ने, रमेशले धोका दिएको जस्तो विभिन्न खाले प्रतिक्रियाहरू आइरहेको छ। यता हामीले कल्पनासँग कुराकानी गर्ने क्रममा कल्पना भन्छन्, हामीहरूबीच विवाह नै गर्ने खालको प्रेम सम्बन्ध रहेको छैन। कल्पनाले भनिन्, मैले दाई प्रशंसकको रूपमा सम्मान गर्छु, त्यही किसिमको माया सद्भाव मात्रै हो। दर्शकले सोच्नु भएको जस्तो प्रेम सम्बन्ध हामीमा छैन, हामी साथी मात्र हौं, कल्पना बताउँछिन्। यता रमेश प्रसाई पनि भन्छन्, कल्पनासँग मेरो आत्मीय साथीको मात्र नाता छ। उनीहरू दुवैजनाले आफूहरू प्रेममा नरहेको बताउँदा बताउँदै पनि सामाजिक सञ्जालमा भने उहाँहरूको फ्यानले रोइलो मचाइरहनु भएको छ। केही समय अघि एक कार्यक्रममा रमेश र कल्पनाले दोहोरी गीत गाएपछि धेरैजना उहाँहरूको फ्यान बन्नुभयो। जुन दोहोरीमा देखिएको प्रेम सम्बन्धमा नै धेरै दर्शक अनि श्रोताले उहाँहरूको जोडी कल्पना गर्नुभएको हो, जुन कल्पना वास्तविक जीवनमा होइन। रमेश र नन्दाको विगत 3 वर्षदेखिको सम्बन्धलाई चाहिँ, प्रेम सम्बन्धलाई चाहिँ अहिले विवाहमा परिणत गर्दैछन् भने रमेशले चाहिँ कल्पनालाई कुनै पनि धोका नदिएको रमेश बताउँछन्। यता सामाजिक सञ्जालमा कल्पना र रमेशको कल्पनामै धेरै दर्शक श्रोताले चाहिँ जोडी बानी दिनुभएको भए तापनि रमेश र कल्पनाले एकअर्कालाई कहिले पनि प्रेम प्रस्ताव नराखेको र त्यस्तो सम्बन्ध नरहेको रमेशको भनाइ छ। रमेश र कल्पना एक साथी मात्र हुन्, यो कुरा रिल र रियल लाइफमा फरक हुन्छ भन्ने कुरा सायद दर्शकहरूले पनि बुझ्नुहुनेछ। यही मङ्सिर 22 गते विवाह बन्धनमा बाँधिन लाग्नु भएको रमेश र नन्दालाई धेरै धेरै शुभकामना। वैवाहिक जीवन सफल र सुखद रहोस्, यही छ कामना।